दर्शकवृन्द नमस्कार, म निवकान्त पाण्डे। नेकपा माओवादी केन्द्रका नेताहरू अब सङ्कटमा फस्ने सम्भावना बलियो बनेर गएको छ। त्यस पार्टीभित्र नेताहरूको सम्पत्ति छानबिन गर्ने एक किसिमको सहमति बन्ने नजिक नजिक गइरहेको वातावरण। आवाज उठ्यो, नेकपा माओवादी 10 वर्षे जनयुद्धकाल हुँदै आएर 17-18 वर्ष भइसक्यो, अहिले शान्ति प्रक्रियामा आएको। शान्ति प्रक्रियामा आइसकेपछि सबैभन्दा विकृतिमा भासिएको यदि कुनै पार्टी हो भने नेकपा माओवादी भित्रका नेतृत्वहरूमै हो। नेकपा माओवादी अहिले नेकपा माओवादी केन्द्र बनेको छ, जो प्रचण्डको नेतृत्वमा छ। त्यो पार्टी सबैभन्दा भ्रष्ट पार्टीको रूपमा देखा परिरहेको छ। राज्यको दोहन गरेर भ्रष्टाचार गर्ने क्रममा नेपाली काङ्ग्रेस बदनाम भयो, राज्यकै दोहन गर्ने क्रममा नेकपा एमाले पनि बदनाम भयो। तर पार्टीभित्रको आन्तरिक संरचनालाई हेर्दा, उनीहरूको हैसियत हेर्दा, नेताहरूको हैसियत हेर्दा नेकपा माओवादी केन्द्र सबैभन्दा बढी भ्रष्टाचार देखिएको छ। त्यसकारण सबैभन्दा बढी भ्रष्टाचार विकसित भएको नेकपा माओवादी केन्द्रभित्र नेताहरूको सम्पत्ति छानबिन गरौँ। अब पार्टीलाई यदि शुद्धिकरण गर्ने हो भने सबभन्दा पहिले नेताहरूको सम्पत्ति छानबिन गर्नको निम्ति पार्टीभित्रै आन्तरिक आयोग गठन गरौँ भन्ने आवाज उठ्यो। यो आवाजले व्यापक जनसमर्थन पनि प्राप्त गरेको छ। यदि नेकपा माओवादी केन्द्रलाई शुद्धिकरण गर्ने हो, यसले जनताको समर्थन प्राप्त गर्ने हो, वैकल्पिक शक्तिको रूपमा आफूलाई विकसित गराउन चाहने हो भने यो आवश्यक शर्त हो। माओवादी केन्द्रका नेताहरू भ्रष्टाचारी बन्नु हुँदैन, भ्रष्टाचारी होइनन्, भ्रष्टाचारी हुन सक्दैनन्, यो मान्यता थियो। 10 वर्षसम्म जनयुद्धकालमा सामान्य खालका अपराध पनि नभनौँ, गल्ती गर्नेहरूलाई समेत दण्डित गर्दै आएको पार्टी थियो त्यो, जसले जनअदालत सञ्चालन गरिरहेको थियो। सामान्य करणीका आरोप लागेकाहरू, सामान्य लेनदेनका आरोप लागेकाहरू, सामान्य जनतामाथि शोषण गर्ने आरोप लागेका व्यक्तिहरू, कुनै पनि व्यक्तिहरू कारबाहीको निशानामा पर्थे। यहाँसम्म कि कतै कुनै गाउँमा कोही मानिसहरू, कोही युवाहरू, कोही वृद्धहरू नै भए पनि तास खेलेर बसिरहेको यदि माओवादीको जनअदालतका न्यायाधीशहरूले जानकारी पाए भने ती तास खेल्ने व्यक्तिहरू अथवा अन्य गतिविधिहरू गर्ने व्यक्तिहरू कारबाहीको दायरामा तानिन्थे, उनीहरू दण्डित हुन्थे। त्यसकारण पनि ग्रामीण समाजमा यस्तो वातावरण विकसित भइसकेको थियो कि कसैले पनि विकृतिजन्य गतिविधिहरू गर्न हुँदैन भन्ने मान्यता स्थापित भइसकेको थियो। सबै त्रसित हुन्थे। त्यस्ता खालका गतिविधि गर्नेहरू गाउँ छोडेर भाग्ने अवस्था विकसित भइसकेको थियो। जनतामाथि शोषण गर्नेहरू, जनताका छोराछोरीहरूमाथि शोषण गर्नेहरू, जुवा तास खेल्नेहरू, लेनदेनका गतिविधिमा जनतालाई गलत तरिकाले चर्को ब्याजमा ठटाउनेहरू, त्यस्ता व्यक्तिहरू गाउँमा बस्न सक्ने अवस्था थिएन। त्यो माओवादी युद्धकालको एउटा स्वर्णिम युग थियो। त्यसलाई परपीडकहरूको निम्ति त्यो पीडादायी नै थियो होला पक्कै पनि। परपीडकहरूलाई यस्ता गतिविधिहरू पीडादायी नै हुन्छन्, तर परपीडकहरूको कारणले गर्दा जो पीडित बनेका थिए ती पीडितहरूको निम्ति माओवादीको जनअदालत वास्तवमै न्यायिक अदालतको रूपमा थियो, जनतालाई न्याय दिने अदालतको रूपमा परिचय स्थापित गरेको थियो। आज गाउँ गाउँमा मिटर ब्याजीहरूको बिगबिगी छ। हिजो पनि हामीले समाचार पढ्यौँ, नवलपुरतिरको समाचार थियो त्यो। त्यहाँ एकजना व्यक्तिले करोडौँ रुपियाँ मिटर ब्याजीको रूपमा असुल गरेको छ। ती जनताका जग्गा जमिन समेत कब्जा गरेको छ। 36 लाख रुपियाँ लगानी गरेको छ। 1.5 करोड जति उसले असुली गरिसकेको छ। उजुरी गर्न भनेर विभिन्न निकायमा जाँदाखेरि पीडितहरूको उजुरी सुनवाई गर्ने ठाउँ छैन। तर माओवादी युद्धकालमा जनअदालत यस्तो आकर्षणको केन्द्र थियो जहाँ उजुरी गर्न गएपछि तुरुन्त पीडक दण्डित हुनुपर्ने अवस्था हुन्थ्यो, कारबाहीको निशानामा पर्थ्यो। कारबाहीमा पर्ने डरले पीडकहरूले त्यस्ता खालका गल्ती कमजोरीहरू अथवा जनतालाई पीडा दिने काम गर्नबाट डराउँथे र त्यो काम निरुत्साहित भएको थियो। त्यो अवस्था बीच विकसित भएर आएको माओवादी शक्ति आज कोही करणीमा जाकिएका छन्, कोही सुन तस्करीमा जाकिएका छन्, कोही बलात्कारमा चर्चित बनेका छन्। यी विभिन्न खालका गतिविधिहरूबाट नेकपा माओवादी केन्द्रको नेतृत्व पंक्ति बदनाम हुन पुगेको छ।
माओवादी पार्टी पंक्तिभित्र समीक्षा गरियो, हामीमा संसदवादको प्रभाव जबरजस्त ढङ्गले पर्यो। संसदवादको प्रभावले गर्दा माओवादी पंक्तिको नेतृत्व विचलित भयो, गलत बाटोमा लाग्यो। बदनाम हुने डर पनि नेतृत्व पंक्तिलाई भएन। नेतृत्व पंक्तिलाई मात्र होइन, नेतृत्वको छहारीमा रहेको उसको परिवारलाई पनि भएन। प्रत्येक नेताहरूका छोराहरू आज हामी हेरौँ, दुई कार्यकाल उपराष्ट्रपतिको जिम्मेवारी सम्हाल्नुभएका नन्दबहादुर पुन शालीन नेताको रूपमा चिनिनुहुन्छ। युद्धकालमा माओवादी सेनाको कमान्डर बनेर उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। उहाँका छोरा सुन तस्करीमा आरोपित हुनुभयो। टोपबहादुर रायमाझी त्यत्तिकै ख्याति प्राप्त गरेका नेता हुनुहुन्थ्यो युद्धकालमा। उहाँ र उहाँका छोरा अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल जीवन बिताइरहनु परेको छ। कृष्णबहादुर महरा हामी सबै जानकार छौँ, उहाँलाई करणीको आरोप लाग्यो, त्यसपछि सुन तस्करीमा संलग्न भएको समेत उहाँलाई आरोप लाग्यो। उहाँका छोरा अहिले पनि जेलमा हुनुहुन्छ। जनार्दन शर्मा प्रभाकर अहिले माओवादी केन्द्रभित्र चर्चित नेताको रूपमा, वैकल्पिक नेतृत्वकै रूपमा आफूलाई चर्चाको शिखरमा पुर्याउनु भएको छ। तर अर्थमन्त्री भएर जिम्मेवारी सम्हालिरहेको बेलामा बिचौलियाहरूलाई कर निर्धारण गर्ने बैठकमा बसालेर उहाँले पनि कुख्याति कमाउनु भयो। यस्ता खालका व्यक्तित्व बनाएका, व्यक्तित्व निर्माण गरेका नेताहरू आज कुन अवस्थामा पुग्नु भएको छ, यसैले पनि पुष्टि गर्छ कि माओवादी नेताहरूको विलासी जीवन असाध्यै आपत्तिजनक छ। यो विलासी जीवनको विकास कसरी भयो? यो विलासी जीवनको विकास हुनुमा गलत क्रियाकलाप नै हो। सत्तामा पुगिसकेपछि, संसदीय अभ्यासमा आइसकेपछि नेताहरूमा विचलन पैदा भयो। सम्पत्ति कमाउने, मोजमस्ती गर्ने, विलासी जीवन बिताउने यो क्रियाकलापले माओवादी नेतृत्वलाई विकृत बाटोतर्फ डोर्यायो। त्यसकारण पार्टीलाई यदि शुद्धिकरण गर्नु छ भने शुद्धिकरणको निम्ति सबभन्दा पहिले आफ्नै पार्टीभित्रका नेताहरूको निर्ममतापूर्वक सम्पत्ति छानबिन गर्ने, यदि अकुत सम्पत्ति आर्जन गरेका छन् भने पार्टीकै तर्फबाट दण्डित गर्ने परम्पराको थालनी गर्ने र अकुत आर्जन गरेको सम्पत्ति पार्टीको स्वामित्वमा लिने। यदि माओवादी केन्द्रले यो परम्पराको विकास गर्यो भने नेपाली काङ्ग्रेसमा पनि त्यो दबाब सिर्जना हुन्छ, नेकपा एमालेमा पनि त्यो दबाब पर्न जान्छ र अन्य राजनीतिक पार्टीहरूमा पनि त्यो दबाब जबरजस्त रूपमा पर्नेछ। यसलाई हामीले अस्वीकार गर्न मिल्दैन। त्यसकारण माओवादीभित्र जो आवाज उठिरहेको छ, नेताहरूको सम्पत्ति पार्टीभित्रैबाट छानबिन गरौँ भन्ने आवाज जो उठिरहेको छ, यो आवाजले निश्चित रूपमा पार्टीको नेतृत्व पङ्क्तिलाई शुद्धिकरणतर्फ जान दबाब पनि सिर्जना हुनेछ, मार्गनिर्देश पनि त्यो हुनेछ। कम्युनिस्ट आचरण कस्तो हो भन्ने एउटा सन्देश तल्लो कार्यकर्ता पङ्क्तिमा पनि राम्रोसँग जानेछ। नेतृत्व पङ्क्ति कारबाहीको दायरामा तानिएपछि अकुत सम्पत्ति यदि पार्टीले कब्जा गरिसकेपछि निश्चित रूपमा तल्लो पङ्क्तिमा अकुत सम्पत्तिको लोभमा जान हुँदैन। यदि अकुत सम्पत्तिको लोभमा गइयो भने नेताहरूले अहिले जुन दुर्गति भोग्नु परेको छ त्यो दुर्गति भोग्न हामी पनि बाध्य हुनेछौँ भन्ने अवस्थामा पुग्नेछन्। यो अवस्थाले नेकपा माओवादी युद्धकालबाट जसरी विकसित भएर आएको थियो त्यो बाटोतर्फ नेकपा माओवादी जान थाल्यो भन्ने एउटा सन्देश पनि हुन्छ। त्यो भनेको एउटा अनुशासनको बाटो, सधैँभरि युद्धको बाटो नै अवलम्बन गर्नुपर्छ भन्ने होइन। युद्धमा रहँदा मात्र अनुशासित, युद्धबाट बाहिरिएपछि पुरानै राजनीतिक दलका नेताहरू जुन गन्तव्यतर्फ गइरहेका छन् त्यही गन्तव्य घिसारिनुपर्ने बाध्यता किन नेताहरूलाई? म एमालेकरण हुन दिने छैन मेरो पार्टीलाई, प्रचण्डले बारम्बार बोल्ने गर्नुहुन्थ्यो। नेकपा माओवादीलाई एमालेकरण हुन दिइने छैन, प्रत्येक माओवादीका नेताहरूले बोल्ने गरेको आवाज थियो यो। के कारणले यस्तो बोलिएको थियो? नेकपा एमाले भित्र वैचारिक विचलन पैदा भएको थियो, त्यसकारण माओवादीलाई एमालेकरण हुन दिइने छैन, माओवादीलाई काङ्ग्रेसीकरण हुन दिइने छैन भन्ने प्रतिबद्धता नेताहरूबाट आउने गरेको थियो। तर प्रत्येक नेताहरूको क्रियाकलाप एमालेकरण मात्र होइन, काङ्ग्रेसीकरण मात्र होइन, त्योभन्दा पनि वैचारिक रूपमा स्खलित भएको बाटोतर्फ नेताहरूको गन्तव्य गयो। हामीले चर्चा गरिरहनु पर्ने पात्रहरू धेरै हुनुहुन्छ जसका बारेमा मैले चर्चा गरिसकेँ। हामी सोचौँ युद्धकालमा रामबहादुर थापा बादलको चर्चा कहाँ पुग्थ्यो, कृष्णबहादुर महराको चर्चा कहाँ पुग्थ्यो, जो निकै सबभन्दा बढी चर्चामा आउने पात्रहरू उहाँहरू हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराईको चर्चा कहाँ पुग्थ्यो? युद्धबाट शान्ति प्रक्रियामा आउँदा बित्तिकै बाबुराममाथि एउटा अनौठो किसिमको ट्याग लाग्न थाल्यो। डाक्टर बाबुराम भट्टराई त भारत परस्त, डाक्टर बाबुराम भट्टराई त अमेरिका परस्त। यो ट्याग किन लागिरहेको छ? यो विषयमा डाक्टर बाबुराम भट्टराई स्वयं गम्भीर बन्नुपर्ने हो कि होइन? के कारणले अमेरिकी परस्त, CIA परस्त भनेर आरोप लाग्यो? किन यो आरोपप्रति चिन्तित हुनुहुन्न उहाँ? के कारणले भारत परस्त भनेर आरोप लाग्यो? किन यो आरोपप्रति उहाँ संवेदनशील बन्न सक्नु भएन? उहाँलाई नेता मानेका हिजोका माओवादी युद्धकालका सहयात्रीहरू आज कोही पनि बाबुराम भट्टराईसँग हुनुहुन्न, केही सीमित व्यक्तिहरू बाहेक। प्रचण्डको पनि हालत त्यही छ। प्रचण्डलाई आज भारत परस्त, एमसीसी सम्झौता परस्त यस्ता खालका आरोपहरू लाग्ने गरेका छन्। किन यस्ता आरोप लागे त? आफ्नो क्रियाकलापको कारणले गर्दा यस्ता आरोप लागेका हुन् भन्ने कुरा स्वीकार्नुको अरू केही विकल्प छ? एमसीसी सम्झौता कसले पास गरायो? नागरिकता विधेयक कसले पास गरायो? के त्यो नागरिकता विधेयक नेपाली नागरिकहरूको हितको निम्ति छ? जन्मको आधारमा विदेशी नागरिकहरूलाई नागरिकता दिलाउने नीति नेकपा माओवादी केन्द्र किन घिसारियो त्यो नीतिमा? काङ्ग्रेसीकरण हुन दिइने छैन, एमालेकरण हुन दिइने छैन माओवादीलाई भन्दै गर्ने, तर यही हो, नागरिकता विधेयकमा लम्पसार पर्नु एमालेकरण हो, त्यो काङ्ग्रेसीकरण हो। सारा देशका जल सम्पदा जति भारतको पोल्टामा हस्तान्तरण गर्न लम्पसार पर्नु त्यो काङ्ग्रेसीकरण हो, त्यो एमालेकरण हो। हिजो माओवादी युद्धमा जानुभन्दा पहिले, युद्धमा गइसकेपछि र युद्धबाट फर्किसकेपछि पनि लामो समयसम्म कोशी सम्झौताको विरोध गर्थ्यो। कोशी सम्झौतामा राष्ट्रघात भएको कुरा स्वयं प्रचण्डले कोशी किनारमा गएर भाषण गर्नुभएको त्यो बेलाको भिडियो भाइरल छ। यो ठाउँमा आएर म बोल्दै गर्दा मेरो मुटु भक्कानिएर आएको छ। यो प्रचण्डले बोलेको अभिव्यक्ति मलाई अहिले पनि सम्झना हुन्छ। त्यस्तो अभिव्यक्ति बोल्ने मानिस माथिल्लो कर्णाली सम्झौता कर्णाली बेसिन क्षेत्रका जनताको हितको निम्ति सदुपयोग गर्न छोडेर त्यो क्षेत्रका जनताले हामी लगानी गर्न तयार छौँ भनेर आवाज उठाइरहँदा पनि एउटा भारतको जीएमआर कम्पनीलाई पटक पटक सम्झौता नवीकरण गर्दै जबकि 4180 मेगावाट विद्युत शक्ति उत्पादन गर्न सकिन्छ भनेर विश्व ब्याङ्कले प्रतिवेदनै बुझाएको अवस्था थियो माथिल्लो कर्णाली परियोजनाबाट। मात्र 900 मेगावाट विद्युत उत्पादन गर्ने गरी माथिल्लो बेसिनको कुरा छोडौँ, त्योभन्दा तल्लो बेसिनको सबै जलाशय क्षेत्र भारतीय कम्पनी जीएमआरले प्रयोग गर्ने गरिकन सम्झौता गरियो। यस्तो गलत सम्झौतामा प्रचण्ड किन घिसारिनुभयो? माओवादी किन घिसारियो? बाबुराम किन घिसारिनुभयो? यो प्रश्न माओवादी युद्धकालमा भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध लडेका आम कार्यकर्ताहरूको मनमा उठ्ने कि नउठ्ने? उठ्नु स्वाभाविक थियो। माओवादी शिविरको क्यान्टोनमेन्टमा घोटाला भयो, आर्थिक हिनामिना भयो, बारम्बार प्रश्न उठिरहन्छ। त्यो प्रश्नले सधैँभरि प्रचण्डलाई लखेटिरहन्छ। त्यो प्रश्नले अरू नेताहरूलाई पनि लखेटिरह्यो। त को नेताको दोष छ? माओवादी भित्रैबाट क्यान्टोनमेन्टमा के के घोटाला भएको हो, को को संलग्न हुनुहुन्छ त्यसमा, कारबाहीको दायरामा किन नतान्ने उहाँलाई? त्यही माओवादी क्यान्टोनमेन्टको घोटाला, क्यान्टोनमेन्टकै आर्थिक हिनामिनाको कारणबाट माओवादी नेताहरूमा विलासी जीवनको सुरुवात भयो। सम्पत्ति सञ्चय गर्ने प्रलोभन त्यहीबाट सुरु भयो। सम्पत्ति सञ्चय गरेर के गर्ने? देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने भनेर सपना बोकेका नेताहरू जब निजी सम्पत्ति सञ्चय गर्नेतर्फ अगाडि बढ्छन्, त्यसपछि देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने पदचाप अवरोध हुन पुग्छ। भएको त्यही हो। नेकपा माओवादी केन्द्रको नेतृत्व 10 वर्षसम्म जनयुद्ध गर्दा उनीहरूको सपना के थियो, उनीहरूको कल्पना के थियो, जनतामा के आश्वासन बाँडिएको थियो, त्यसपछिको अवस्था के हुँदै गयो र अहिले देश झनै झनै विकराल बन्दै गइरहेको छ। जनता थप समस्यामा चुलिँदै गइरहेका छन्। हिजो गाउँ गाउँबाट भाग्ने लुटेराहरू आज विभिन्न आवरणमा गाउँ गाउँमै पुगेर जनतालाई लुट्न सुरु गरिरहेका छन्। तर तिनै लुटेराहरूलाई माओवादी नेतृत्वले पनि संरक्षण गर्नुपर्ने अवस्था आइरहेको छ। लुटिएका जनतालाई न्याय दिलाउनेतर्फ माओवादी नेतृत्व अगाडि बढ्न किन सकेन? किन त्यसतर्फ ध्यान पुगेन? कहाँ गए ती जनअदालत? कहाँ गए ती माओवादी युद्धकालका सेनाहरू? उनीहरूलाई प्रचण्डले सरकारको नेतृत्व गरिरहँदा गाउँ गाउँमा जाली फटाहरूलाई कारबाही गर्नको निम्ति सरकारकै तर्फबाट जिम्मेवारी दिएर पनि त पठाउन सकिन्थ्यो। सरकारी संयन्त्रकै रूपमा संयन्त्र निर्माण गरेर गाउँ गाउँमा पठाउन पनि त सकिन्थ्यो। जुनसुकै तरिकाले पनि जनतालाई न्याय दिलाउनतर्फ अगाडि बढ्न प्रचण्ड नेतृत्वको सरकार किन सफल हुन सकेन? बाटो पहिल्याउन नसकेपछि, अल्मलिएपछि, त्यसैलाई भनिरहेको छु मैले, एमालेकरण हुनुभयो, काङ्ग्रेसीकरण हुनुभयो, त्यसकारण तपाईँहरू विचलित बन्नुभयो। राष्ट्रिय आत्मसमर्पणवाद, वैचारिक विचलन, यसैले नेकपा माओवादीलाई सिद्ध्याएको हो भन्ने कुरामा कुनै दुई मत छैन। त्यसकारण माओवादी नेताहरूकै सम्पत्ति छानबिनबाट सुरु गरौँ। जो जो तानिनुहुन्छ तानिन दिउँ। जसले अकुत सम्पत्ति आर्जन गर्नुभएको छ र आर्जन गरेको सम्पत्तिको आय स्रोत उहाँहरूले देखाउन सक्नुहुन्न भने पार्टीकै तर्फबाट कारबाहीको डन्डा वर्षाउँ। यो सिको नेकपा एमाले गर्न बाध्य हुनेछ। अनुशासन हो यो, अनुशासनको सिको गर्न बाध्य हुनुपर्छ, जसले पार्टीलाई जनताका बीचमा लोकप्रिय बनाउन सक्छ। जनताका बीचमा लोकप्रिय बन्ने कसरी? भ्रष्टाचारको विरुद्धमा पार्टी सशक्त ढङ्गले अगाडि बढ्नको निम्ति पार्टी भित्रैबाट भ्रष्टाचार विरोधी अभियानको थालनी गर्नुपर्छ। त्यसपछि त्यो अनुशासनको प्रतिस्पर्धा एमाले भित्र पनि हुन्छ, नेपाली काङ्ग्रेसभित्र पनि बाध्यता बन्न जान्छ। चाहे जतिसुकै भ्रष्ट व्यक्तिहरूले नेतृत्व गरेको पार्टी किन नहोस्, नेपाली काङ्ग्रेस यदि अन्य प्रतिस्पर्धी राजनीतिक शक्तिहरूमा एउटा अनुशासनको प्रतिस्पर्धा चल्यो भने नेपाली काङ्ग्रेस पनि अनुशासनकै प्रतिस्पर्धामा अगाडि जान बाध्यता हुनेछ। अन्यथा राष्ट्रघातको निम्ति प्रतिस्पर्धा, सम्पत्ति आर्जन गर्नको निम्ति प्रतिस्पर्धा, भ्रष्टाचार गर्नको निम्ति प्रतिस्पर्धा, अनाचार दुराचार गर्नको निम्ति प्रतिस्पर्धा अहिले भइरहेको यही छ। तिमीले अमेरिकालाई रिझाएर सत्तामा पुग्न खोज्छौ, म तिमीभन्दा अगाडि बढेर अमेरिकाको स्वार्थमा लम्पसार परिदिन्छु। यही भएको छ अहिले देशमा। तिमी भारतलाई रिझाएर सत्तामा पुगेका छौ, तिमीभन्दा म बढी लम्पसार पर्छु भारतसँग। तिमीले दियौ एउटा नदी, म दिन्छु दुईटा नदी। यही प्रतिस्पर्धा भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको प्रतिस्पर्धा यही हो। नेपाली काङ्ग्रेसले गण्डकी बेचेको थियो, कोशी बेचेको थियो, महाकाली बेच्ने काममा नेकपा एमाले साझेदार बन्न पुग्यो। त्यसपछि यी दुईटाले बेचेका, यी दुईटाले गरेका असमान नदी सम्झौतामा नेकपा माओवादी केन्द्र कमसेकम दृढता साथ राष्ट्रियताको पहरेदारको रूपमा आफूलाई प्रस्तुत गर्न सकेको भए माथिल्लो कर्णाली सम्झौता हुने थिएन, अरुण तेस्रो हुने थिएन, अरुण चौथो हुने थिएन, पश्चिम सेती हुने थिएन। यी सबै नदीहरू भारतको पोल्टामा जाने थिएनन्। एमसीसी सम्झौतामा त्यस्तो राष्ट्रघाती शर्त उल्लेख गरिने थिएन, जुन शर्तले कुनै पनि जल परियोजना, नदी सम्बन्धी परियोजना तय गर्दाखेरि भारत सरकारको सहमति लिनुपर्ने छ भनेर अमेरिकाले लेखेर ल्याएको शर्तमा नेपाल सरकार बाँधिनुपर्ने बाध्यता किन आयो? यसको जवाब माओवादी नेतृत्वले दिन सक्नु पर्दैन। त्यसकारण कहाँ चिप्लियौँ हामी? हरेक कदम कदममा चिप्लिएका छौँ। त्यसकारण हाम्रो स्खलन भइरहेको छ। हामी स्खलित हुनुको कारण हामी भन्नाले मैले सबै पार्टीहरूलाई समग्रमा सम्बोधन गर्न खोजिरहेको छु। सबै पार्टीहरूले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। सबै पार्टीका नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। किन पार्टीका नेताहरू जनताका बीचमा अलोकप्रिय बन्नुभयो, देशलाई समस्याग्रस्त बनाउनुभयो, जनतालाई अन्याय भयो, अन्याय भयो, हामी लुटियौँ, बर्बाद भयौँ, अब देश भड्कालोमा जान्छ, अब देश अफगानिस्तान बन्छ, अब देश श्रीलङ्का बन्छ, अब देश बङ्गलादेश बन्छ, यो अवस्थामा नेपाललाई किन पुर्याइदिनु भयो? नेताहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्न विलम्ब नगरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।